पहिला पहिला त यस्तो पनि थियो, जसैले अब यो चासोक फिसोक गरिएन भने कसैको मुख बाङ्गिने पनि हुन्थ्यो, कसैको आँखा टेढा हुने पनि हुन्थ्यो।
ओहो,
किराँत जातिहरूको चाहिँ खुल्ला आकाशमुनि अनि यसरी केराको पत्ता र ढुङ्गा। हाम्रो मुन्दुममा के आउँछ भने सिङबुङ लुङबुङ त्यही मात्रै मान्ने मुन्दुममा भेटिएकोले विशेष गरेर यो चाहिँ हाम्रो लिम्बू जातिको आज न्वागि पूजा। हाम्रो चाहिँ यो दिउँसो पो रहन्छ। यहाँ एउटा अहिले अपुरो छ, यहाँ एउटा अक्षिता रहन्छ, क्लास रहन्छ, दियो बल्छ, यहाँ धुप बल्छ। धुप पनि हामी बटारे धुप चलाउँदैनौँ।
सेवारो नमस्कार। नुमाफुङ खबर टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, अहिले म यो धरान 17 स्थित उदय सामुदायिक वनमा आइपुगेको छु। विशेष गरी यहाँ चाहिँ यो क्षेत्र चाहिँ उदय सामुदायिक वनको क्षेत्र पर्छ र आज चाहिँ प्रकृति पूजक आदिवासी याक्थुङ लिम्बूहरूले चासोक पूजा अथवा न्वागि पूजा चाहिँ यहाँ हुन लागिरहेको छ। यहाँ चाहिँ जति पनि हुनुहुन्छ 17 नम्बर वडावासीहरू को चाहिँ यहाँ सहभागिता रहेको छ र अहिले बिहान को समयमा भनौँ आज मङ्सिर 29 गते यहाँ सुरु भएको छ र भोलिदेखि चाहिँ एकै ठाउँमा केन्द्रीकृत हुन्छ। र यो विशेष गरी चासोक पूजा किन गरिन्छ, किन मनाइन्छ भन्ने कुरो धेरै नै जिज्ञासा हुन्छ। चासोक पूजा भनेको अथवा चासोक चाहिँ किन गरिन्छ भन्ने कुरो पनि आउन सक्छ। त्यसैले म तपाईँहरूलाई यो ठाउँमा लानेछु। अहिले यहाँ भर्खर सहभागी हुँदै हुनुहुन्छ र आज दिनभरि कार्यक्रम चाहिँ हुने भएको छ र भोलिदेखि धरान उपमहानगरपालिकाको धरान 15 स्थित किराँत याक्थुङ चुम्लुङको भवनमा चाहिँ 5 दिने सांस्कृतिक उत्सव हुँदैछ। र आज चाहिँ वडा कार्य समितिहरूले आफ्नो स्थानमा गर्दै हुनुहुन्छ भने भोलिदेखि चाहिँ एकदम धुमधाम साथमा चाहिँ धरानमा हुँदैछ। र अन्य भनौँ बरा क्षेत्र, किराँत याक्थुङ चुम्लुङ बरा क्षेत्र नगर कार्य समितिले पनि गर्दैछ, रामधुनी कार्य समितिले पनि, त्यस्तै गरी इटरी उपमहानगर समितिले पनि यसरी नै गर्दैछ भने यो भयो समग्र रूपमा सुनसरीको यो चासोक पूजा चाहिँ देश विदेशमा पनि यसरी नै मनाइन्छ। विशेष गरी आदिवासी प्रकृति पूजक आदिवासी लिम्बूहरूमा यो चलन छ कि जसले चाहिँ अन्नबालीहरू लगाइसकेपछि जब पाक्छ र पाकिसकेपछि त्यो अन्नबाली भित्र्याउने क्रममा चाहिँ भित्राइसकेपछि चाहिँ जब त्यो अन्नबाली पाकेको अन्नबाली खानुभन्दा अगाडि चाहिँ इष्टदेवलाई बुझाउनुपर्छ अथवा पूजाआजा गर्नुपर्छ, इष्टदेवलाई चाहिँ त्यहाँ दिनुपर्छ भन्ने छ। त्यो भएको हुनाले पनि आज इष्टदेवलाई यो पूजाआजा गरिसकेपछि अनि त्यो नयाँ अन्नबाली ग्रहण गरिन्छ। त्यो अन्नबाली ग्रहण गरिसकेपछि मात्र हामीले चिताएको कुरो, हामीले भनेको कुरोहरू चाहिँ पुग्छ भन्ने अथवा इष्टदेव माङले चाहिँ हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने छ। यति नचढाइ खायो भने चाहिँ विभिन्न रोग व्याधहरू लाग्ने, जस्तो ज्वरो आउने, त्यस्तै गरी भनौँ न रुगाखोकी, मर्की, विभिन्न घाउ खटिराहरू लाग्ने भन्ने चलन छ अथवा किंवदन्ती रहेको छ। त्यसैले पनि आज आदिवासी याक्थुङ लिम्बूहरूले चाहिँ यसरी मनाउँदै हुनुहुन्छ। म अहिले यो अब तपाईँहरूलाई यता जुन हुन लागिरहेको कार्यक्षेत्र अथवा यो कार्यक्रमको रूपमा अगाडि बढाउँदैछु। दर्शक महानुभावहरू, यहाँ चाहिँ अहिले भेटी सङ्कलन भइराखेको छ। जति पनि यो चाहिँ हुवा भन्छ है, यो चाहिँ के अरे भरे सबैले एक ठाउँमा यो अक्षतापातीहरू अथवा आफ्नो घरमा आफूले लगाएको अन्नबालीहरू चाहिँ ल्याएर यहाँ सबै एक ठाउँमा राखिन्छ। अनि एक ठाउँमा राखिसकेपछि त्यस पश्चात चाहिँ भरे सामूहिक रूपमा यहाँ चाहिँ इष्टदेवलाई पूजाआजा गर्ने चलन रहेको छ। भने यता चाहिँ यहाँ आज सहभागी हुनुहुने।
अतिथि महानुभावहरू अथवा सबै महानुभावहरूको लागि खाजा नास्ताको लागि व्यवस्था भइरहेको छ भने यता चाहिँ अतिथिगणहरू जो आमन्त्रित ज्यूहरू हुनुहुन्छ उहाँहरू चाहिँ बस्ने ठाउँ बनाइरहनु भएको छ भने यहाँ लेखिएको छ किराँत याक्थुङ चुम्लुङ धरान 17 को चासोक थिसोक न्वागि गर्ने स्थल भनेर यहाँनिर राखिएको छ भने यहाँ चाहिँ अब भरे केलाङले परिक्रमा गर्ने छ र च्याब्रुङ नाचको साथमा अब यो चाहिँ यहाँ यसरी ल्याइएको छ। यो चाहिँ अब केलाङ आएपछि अथवा च्याब्रुङ आउने जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो लामताक गर्ने अथवा यो अहिले अब चासोक थिचोक गर्नको लागि यो सामानहरू यहाँ जुटाइरहनु भएको छ। यहाँ यो तेल्ला फेवा भनौँ है, तेल्लासे फेवा केराको पात पनि चाहिन्छ हो। यहाँ तपाईँहरूलाई देखाइरहेको छु सारी बिउ कलश होइन, विभिन्न यसरी चाहिँ राखिएको छ। मायाको चिन्हहरू पनि यहाँ यसरी तयार पारिएको छ भने यहाँ पर चाहिँ यसरी फटिक भन्नाले सागसब्जी अथवा भनौँ खाजा नास्ताको लागि यो तयार गरिएको छ भने यता आउने क्रम जारी रहेको छ। र म अब यहाँ तल देखिरहेको छु, यहाँ चाहिँ आज पूजा गर्ने स्थल बनाइरहनु भएको छ। यहाँ चाहिँ पूजा गर्नको लागि रेडी हुँदैछ। सेवारो आदकमसी के पो बनाउँदै हुनुहुन्छ हौ यहाँ तपाईँहरू?
सेवारो। हजुर, यो चाहिँ अब हाम्रो पूजा आजा गर्नको लागि
चासोक थिचोक अथवा यहाँ न्वागि पूजाको लागि हो, सामूहिक रूपमा गर्ने होइन?
नुवागी पूजा, सामूहिक पूजा, यो चाहिँ वार्ड नम्बर 17 अथवा यहाँका सम्पूर्ण हाम्रो लिम्बू समुदायका।
अन्य महानुभावहरूलाई नि आज बोलाउनु भएको छ कि छैन?
हजुर, यहाँ उपस्थित हुनुहुन्छ हाम्रो जिल्ला यताउता।
होइन भन्नाले याक्थुङबा बाहेक
ए अरू चाहिँ यहीँको एक दुईजना होला अतिथि यहीँ
अतिथिहरूलाई अतिथिको रूपमा बोलाउनु भएको छ होइन? कम्तीमा नि अन्य समुदायलाई पनि हाम्रो लिम्बू समुदायको यो संस्कार संस्कृति चाहिँ यस्तो हुन्छ होइन, हामीले नयाँ अन्न बाली पाकेपछि चाहिँ यसरी हाम्रो इष्टदेवलाई मनाउँछौँ है भनेर उहाँहरूलाई नि सिकाउँदा अझ प्रभावकारी हुन्छ नि त होइन?
हजुर प्रभावकारी हुन्छ भन्ने एउटा सोचले हिसाबले चाहिँ होइन हामी पनि यसरी अगाडि बढिराखेको छ भनौँ न। 17 पनि
जे होस्, अब केही क्षण पश्चात यो सुरु हुनेछ होइन?
यो सुरु हुँदैछ। यहाँ चाहिँ अब हाम्रो थेदाङमा भनौँ न, अब थेदाङमा आएपछि चाहिँ उहाँले कहाँ कहाँ कसरी राख्नुपर्ने, अब यी नै ढुङ्गाहरूलाई चाहिँ देउता मानेर उहाँले राख्नुहुन्छ। त्यो चाहिँ अब होइन थेदाङमा आएर गर्नुहुन्छ,
हाम्रो त ढुङ्गा के अरे ढुङ्गा माटोसँग त त्यत्तिकै जोडिएको हुन्छ नि त हाम्रो साइनो होइन?
जोडिएको हुन्छ, साइनो जोडिएको हुन्छ।
ल हस् त है त।
हवस्।
दर्शक महानुभावहरू, यो उदय सामुदायिक वनको क्षेत्रभित्र केही भाग चाहिँ यसरी लिम्बू समुदायहरूले आफ्नो चासोक थिसोक गर्ने अथवा न्वागि पूजा अथवा भन्नै पर्दा चासोक पूजा गर्ने, चासोक तङ्नाम मनाउनको लागि चाहिँ यहाँ विगत वर्षहरूदेखि गर्दै आइरहेको अवस्था छ। र यहाँ देख्न सकिन्छ विभिन्न प्रजातिको बाँसहरू र त्यस्तै गरी यहाँ चाहिँ भालु बाँस पनि रहेछ, अरू मालबाँस भन्छ, यो सानो सानो बाँसहरू पनि यसरी रहेको छ। दर्शक महानुभावहरू, पक्कै पनि हामी ढुङ्गा माटोसँग जोडिएका छौँ। हाम्रो साइनो पनि त्यस्तै छ। हाम्रो मृत्युमा पनि हामी पुर्ने चलन छ। दर्शक महानुभावहरू, अहिले यो 17 नम्बर किराँत याक्थुङ चुम्लुङ 17 नम्बर वाडाका अध्यक्ष पहलमान थप्लुङ हुनुहुन्छ। यहाँलाई चासोक तङ्नामको शुभकामना सर्वप्रथम अनि स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
आज तपाईँहरू यो ठाउँमा चाहिँ भव्य रूपले चासोक तङ्नाम मनाउँदै हुनुहुन्छ। आज कार्यक्रम चाहिँ के के छ थोरै बताइदिनुहोस् न।
हाम्रो कार्यक्रम चाहिँ यो चासोक तङ्नामको सबसे चाहिँ हाम्रो उँधौली पूजा सबसे सुरुमा चाहिँ, त्यहाँदेखि एउटा हाम्रो च्याब्रुङको कार्यक्रम, त्यहाँदेखि एउटा हाम्रो भयो भने यसो अलिअलि हाम्रो धाननाथ लिम्बू संस्कार संस्कृति इतिहासहरू चाहिँ जगाइराखौँ हाम्रो भन्ने आशाले चाहिँ अलिअलि हाम्रो चाहिँ अहिले यो कार्यक्रम हामीले चाहिँ लागिराखेको छौँ।
कल्चर, गर्न लाग्नु भएको छ। आज निमन्त्रणा चाहिँ कति गर्नुभएको छ स्थानीय तपाईँहरू सबै 17 नम्बरवासी भनौँ न?
हजुर, अब हाम्रो स्थानीयमा 17मा चाहिँ अब हाम्रो 17को मात्रै गरेको छौँ भनौँ, करिब 200 त्यहाँदेखि 300 घर जस्तो हामीले चाहिँ अहिले
त्यति परिवार चाहिँ आज यहाँ भेला हुन्छन्।
चाहिँ आज चाहिँ यहाँ यसो हाम्रो
300 परिवार, 300 घरधुरी छ यहाँ लिम्बूहरू।
छन्नु त समेट्दा त धेरै पनि छ होला, तर त्यति चाहिँ अहिले हाम्रो भनौँ त्यति चाहिँ कन्फर्म हामीले चाहिँ
भनेपछि 150-200 घरबाट दुई दुईजना आयो भने पनि 400-500 जना आज यहाँ सहभागी हुनुहुन्छ,
कमसेकम 600 जना चाहिँ हुनुपर्ने भन्ने हाम्रो विचारले सबै हामीले लागि
लागि पर्नु भएको छ होइन?
परेको छौँ। अब कसरी अब सबैलाई साथ सहयोग अब सबैले हामीले चाहिँ यो लिम्बू संस्कृति इतिहासहरू पहिला जति हामीले चाहिँ एकखेप हामीले करिब भुलिसकेको थियौँ र अब यो हामीले नगरी नहुने जस्तो लाग्यो।
हजुर,
अब भनौँ अघिल्लो पिँढी आउनेहरू त अब भनौँ एक दुई साल हामीले चाहिँ योहरू हामी गऱ्यौँ न भने यो पछाडि पिँढी आउनेहरू त के उनीहरूको
थाहा हुँदैन,
थाहा नै हुँदैन। एउटा भनौँ हाम्रो लिम्बू भनेर पनि उनीहरूले कसै कसैले त एउटा भनौँ अहिलेको जुगमा आफ्नो बाजेसम्म पनि नाम
जान्दैनन्।
जान्दैन।
बाजेको नाम के हो भनौँ भने, बोजूको नाम के हो भनौँ भने के हो थाहा छैन होइन? फोन गर्न थाल्छन् बाबुआमालाई होइन?
अब त्यो पनि भयो। एउटा लिम्बू भन्छ, अब लिम्बू तपाईँको थर के हो? ल याक्थुङ बनाङ मेना के थर थे घौ थे सङ बनाऊ। अब सङमा भन्दा ऊ आफै अकमकिहाल्छ, थर त भन्नु नै
ओहो हो हो, अथवा के थरी हो भनौँ भने पनि अकमक्क पर्छ होइन?
अब थाहा नै कसैको हुँदैन। अब बाजे बोजूहरूको त धेरै नै भनौँ, तर तिनीहरू हामीले चाहिँ पहिलाको हाम्रो संस्कृति इतिहासहरू जगेर्ना गरौँ भनेर चाहिँ अलिकति हाम्रो माथि अब हाम्रो पनि भरपर्दो नयाँ तपाईँहरू त अब धेरै नै हाम्रो धरान उपनगरको
जे होस्, आउने पिँढीहरूलाई पनि हाम्रो संस्कार संस्कृति होइन सिकाउनु पर्छ भन्ने पनि एउटा यो कार्यक्रमको उद्देश्य हो होइन?
हजुर हजुर
अब सबै नानीहरू पनि यहाँ देखिराखेका छौँ हामीले होइन? अब अहिले हामी यहाँ चासोको थिसोक पूजा गर्छौँ, कम्तीमा नि उहाँहरूलाई पनि हामीले भन्न सक्यौँ भने यो चाहिँ यस्तो है, हामीले नयाँ अन्न बाली पकाइसकेपछि हाम्रो इष्टदेवलाई चढाएर खानुपर्छ।
हजुर त्यसको चाहिँ हजुर
यति चढाएर खाइएन भने चाहिँ इष्टदेवले चाहिँ श्राप दिन्छन् भन्छन् नि होइन?
श्राप पनि दिन्छ। अब पहिला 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 त यस्तो पनि थियो, जसैले अब यो चासोक थिसोक गरिएन भने कसैको मुख बाङ्गिने पनि हुन्थ्यो, कसैको आँखा टेढा हुने पनि हुन्थ्यो।
ओहो,
तर पहिला त एउटा भनौँ एउटा भगवान् पनि एउटा शक्ति थियो, तर अहिले चाहिँ अलिकति भगवान्को पनि अलिकति कम जस्तो लाग्यो।
शक्तिमा हुनुहुन्थ्यो कतै कतै होइन महसुस हुन्छ, लागेको छ होइन?
यसो
तर त्यो नसोचौँ हामीले होइन?
त्यस कारणले यो चाहिँ अब तपाईँहरू आइदिनु भयो, म धेरै धेरै त स्वागत गर्न चाहन्छु। अब तपाईँलाई चाहिँ यो हाम्रो चाहिँ सम्पूर्ण देश विदेश दाजुभाइ दिदीबहिनीहरूकोमा चाहिँ यो तपाईँहरू चाहिँ संस्कृति त्यसमा चाहिँ यसरी चाहिँ हाम्रो सतर्क यसरी चाहिँ भनेर चाहिँ तपाईँहरू चाहिँ पुऱ्याइदियोस्।
सुख शान्ति समृद्धि होइन,
यो हामीले गरेको चाहिँ लाइक
सारा संसारमा पुगोस् होइन,
पुगोस् भन्ने हाम्रो कामना।
कामना छ, शुभकामना छ होइन?
धन्यवाद।
ल हस्, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो 17 नम्बर वडाका अध्यक्ष पहलमान थक्लुङ। यसरी हाम्रो दिदीबहिनीहरू आफ्नो वेशभूषामा आउँदै हुनुहुन्छ, आउनु भएको छ। र दर्शक महानुभावहरू, जति पनि म भनौँ यहाँ केही समय रहनेछु र यहाँको गतिविधिहरू तपाईँहरू माझमा प्रस्तुत गर्नेछु र यहाँहरूलाई भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा राखिदिनु होला र तपाईँहरूको विचारले, तपाईँहरूको कमेन्टले चाहिँ सबैलाई, सबै संस्कार संस्कृति प्रेमी, प्रकृति प्रेमीहरूलाई पनि थप ऊर्जा मिलोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु हुनको लागि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्ते।
छ। प्रेमजी, यो के पो गर्दै हुनुहुन्छ यो रुखको फेदमा? यहाँ ऊ पनि राखेको छ होइन, यसको बारे थोरै बताउनु न।
हजुर हजुर, सम्पूर्णमा सेवारो भन्न चाहे।
ल
यो चाहिँ के भने हाम्रो अथवा भनौँ समग्रमा किराँत जातिहरूको चाहिँ खुल्ला आकाशमुनि अनि यसरी केराको पत्ता र ढुङ्गा। हाम्रो मुन्दुममा के आउँछ भने सिङबुङ लुङबुङ त्यही मात्रै मान्ने मुन्दुममा भेटिएकोले हामीले सत्रवासी किराँत याक्थुङ चुम्लुङ सत्रवासी लिम्बू जान्य र अन्य किराँतहरूले विशेष गरेर यो चाहिँ हाम्रो लिम्बू जातिको आज न्वागि पूजा। हाम्रो चाहिँ यो दिउँसो पो रहन्छ। यहाँ एउटा अहिले अपुरो छ, यहाँ एउटा अक्षिता रहन्छ, क्लास रहन्छ, दियो बल्छ, यहाँ धुप बल्छ। धुप पनि हामी बटारे धुप चलाउँदैनौँ, हामी मदन धुप पक्का लेको र तितेपाती नाम्योबा भन्छौँ। यसकोले हामीले यही सिङबुङ लुङबुङ ढुङ्गा र रुखको फेद ढुङ्गाको फेदै हामी किराँत जाति लिम्बू जातिले मनाउँदै आएको मुन्दुम अनुसार हामी सत्रवासी यो लोसे भनौँ हाम्रो 17 जातिले हाम्रो चाहिँ 3 वर्ष भयो। यो 3 वर्षदेखि हामीले यसै ठाउँमा हामीले पूजाआजा गर्ने अनि न्वागी त्यो हाम्रो एक वर्षमा जे जे पाक्यो यिनीहरू चाहिँ हामी यहीँ आज चढाउने सबै समग्रमा एकमुष्ट रूपमा। अनि हाम्रो चाहिँ मुन्दुम अनुसार खुल्ला आकाशमुनि यसरी नै केराको पत्ता ओछ्याएर एउटा ढुङ्गा हुन्छ भरे यहाँ केही हुँदैन, त्रिशुलहरू हुँदैन हाम्रोमा। अनि एउटा धुप हुन्छ केराको पत्तामा, दियो क्लास र हाम्रो सिलामसाङमा एक यस्तै हुन्छ। हजुर।
ल, हस् हस्।